दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र। आज मैले लिएर आएको छु तपाईको जन्म कुन करणमा भएको हो त जान्नुहोस्, सम्पूर्ण करण फलबारे जानकारी भनेर लिएर आएको छु। अब यो करण के हो भन्ने कुरा म तपाईलाई सुरुदेखि बताउँछु, एकछिन लिइहाल्छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला र हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। तपाईलाई म राम्रो राम्रो रोचक रोचक भिडियोहरू घरमा बसी बसी सिकाउने एकदम प्रयत्न गर्नेछु। त्यसै क्रममा पहिले म भन्छु, पहिले हामीलाई पञ्चाङ्ग भन्ने एउटा चिज चाहिन्छ। पञ्चाङ्ग हेर्छौँ हामीले। पञ्चाङ्ग भनेको के हो त भन्दाखेरि वैदिक ज्योतिष ग्रन्थ हो जसबाट समय नाप्ने अथवा शुभ मुहूर्त निकाल्न प्रयोग गरिन्छ। हामी गर्दछौँ पञ्चाङ्गबाट। अब पञ्चाङ्गमा के के पर्छन् त भनेको 5 अङ्ग। पञ्चाङ्ग भनेको 5 अङ्ग के के पर्छन् भन्दाखेरि बार, तिथि, नक्षत्र, योग र करण पर्छन्। जसमा 7 बार हुन्छ, तपाईँलाई थाहा छँदैछ, 7वटा ग्रहबाट 7 बार। तिथि भनेको कृष्ण पक्ष र शुक्ल पक्षको तिथि हुन्छ, जम्मा गरेर 30वटा भन्ने कुरा बुझ्नुभयो। नक्षत्र 27 नक्षत्र हुन्छन्, अभिजितसँग 28 पनि भन्छ तर 27लाई मान्यता दिन्छ। योग पनि 27 योग हुन्छन्। अनि करण चाहिँ 11 करण हुन्छन्। हो, त्यही करणबारे आज हामीले यही करणबारे जान्नेछौँ। के हो त करण भन्ने कुरो तपाईँलाई म बताउनेछु। त्यसमा 11वटा करणमा 7वटा चर करण हुन्छन् भने 4वटा स्त्री करण हुन्छन्, चर र स्त्री करण हुन्छन्। अब त्यसै क्रममा करण अनुसार जातकको स्वभाव रहन्छ। भनेको करणले किन हामीले हेर्ने भन्दाखेरि कुन करणमा जन्मेको त्यही करण अनुसार जातकको त्यस्तै स्वभाव रहन्छ, त्यस्तै खालको स्वभाव रहन्छ भन्ने कुरो। त्यसको लागि हामीले करण पनि हेर्न आवश्यक छ। तपाईँको जन्म कुन करणमा भएको हो त भन्ने कुरा चेक गर्नु होला, हेर्नु होला। कसरी हेर्ने भन्दाखेरि कम्प्युटरबाट सफ्टवेयर हालेर तपाईँले सजिलैसँग आफ्नो के करण हो भन्ने कुरा तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब मैले यहाँ देख्नुभएको छ होला, यहाँ छ यो हरियो अङ्कले लेखेको छ, हरियो हरियो अक्षरले लेखेको भनेको यो शुभ करण हो। यता मैले शुभ करण लेखेको छु, यो ब्राकेट देखाएर। अर्को रातो अक्षरले लेखेको छु यहाँ अशुभ करण हो। 6वटा शुभ करण छ, 1 2 3 4 5वटा अशुभ करण छन्, गरेर जम्मा 11वटा करण छन्। म तपाईँलाई सम्पूर्ण करण हुँदा कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। ल, अब हामीले सम्पूर्ण करण देखिएको छ। म तपाईँलाई अब यहाँ हेर्नु, मैले च च च लेखेको छु, यहाँ स्त्री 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 लेखेको छु। 4वटा स्त्रीको आदि ससको स्त्री हो, यो च च लेखेको चर करण हो भनेको। अब म तपाईँलाई पहिले करणको नाम बताउँछु, नाम कतिवटा करण छ भन्ने कुरा बताउँछु। त्यसमा हामीले 11वटा करण भन्यौँ। तपाईँलाई म एक नम्बरमा भन्छु बब, बालप, बबकरण, बालपकरण, कौलवकरण, तैतिलकरण, गरकरण, वणिजकरण, विष्टिकरण जसलाई हामी भद्रा पनि भन्छौँ, अर्को शकुनीकरण, अर्को चतुष्पातकरण, अर्को नागकरण, अर्को किस्तुग्नकरण गरेर जम्मा 11वटा करण छन्। अब यसका स्वामी पनि छन् अनि कस्तो प्रभाव रहन्छ भन्ने कुरो मैले यहाँ लेखेको पनि छु। अब म पहिले तपाईँलाई भन्छु, अब मैले तपाईँलाई बबकरणको बारेमा सम्पूर्ण कुरा बताउन गइरहेको छु, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। अब मैले बबकरणको बारेमा तपाईँलाई बताउँछु। बबको अर्थ भनेको बलवान, भनेको शक्तिशाली भन्न खोजिएको हो बब। यसमा चाहिँ यो शुभ करण, यो शुभ करण मानिन्छ, त्यसको सूर्यको प्रभाव रहन्छ। भनेको यसको मालिक चाहिँ बबको मालिक सूर्यदेव, सूर्यनारायण भगवान हुनुहुन्छ भन्ने कुरो हामीले बुझ्न सक्छौँ। सूर्यनारायण भगवान चाहिँ बबकरणको स्वामी हुनुहुन्छ। अब यस बबकरणमा जन्मिने जातकको स्वभाव कस्तो हुन्छ भन्दाखेरि जातक एकदम सफलता र सत्ताको इच्छा राख्ने हुन्छ क्या, सफलता सत्ताको इच्छा राख्ने हुन्छ बबकरणमा जन्म भएको छ भने। जातक विद्वान, प्रतापी तथा राम्रो नेता बन्न सक्ने क्षमता राख्दछ। जातक जोसिलो स्वभावको हुन्छ, राम्रो कर्मपथमा हिँड्ने हुन्छ, खराब कार्यबाट टाढा रहन्छ, आफ्नो कार्यमा सधैँ इमान्दार रहन्छ यदि जातक बबकरणमा जन्मेको छ भने। अब 2 नम्बरको करण छ चरवाला करण, जसलाई बालवकरण भनिन्छ। बालवको अर्थ भनेको एकदम मजबुत भन्न खोजिएको, अर्थ मजबुत। यसको स्वामी चन्द्रमा अथवा चन्द्रमाको प्रभाव रहन्छ, चन्द्रमाको प्रभाव रहन्छ। यहाँ अलिकति हावाले डिस्टर्ब गरेको छ, अब तपाईँलाई देखाउँछु। चन्द्रमाको प्रभाव रहन्छ बालवमा। अब बालवकरणमा जन्मिने जातक कस्तो हुन्छ भन्दाखेरि स्वामी चन्द्रमा भएको हुनाले जातक एकदम मजबुत मनोबल भएको हुन्छ क्या, सफा स्पष्ट मन हुन्छ, जिज्ञासु स्पष्ट विचारवाला हुन्छ, उच्च मनोबलयुक्त भएको हुन्छ, आनन्दप्रिय स्वभाववाला, एकदम आनन्द रमाउने शान्त स्वभावको हुन्छ, समाजमा लोकप्रिय प्रसिद्ध बन्दछ, तीर्थयात्राबाट पनि गर्छ क्या। यस्तो जातकले एकदम तीर्थयात्राहरू एकदम बढी गर्छ, यसलाई शुभ मानिन्छ। तपाईँ यस करणमा जन्मिनु भएको भने एकदम शुभ करण हो। अब 3 नम्बरमा रहेको छ कौलव करण। कौलवको स्थिति भनेको उच्च स्थिति भनेको यो चाहिँ मङ्गलदेवको प्रभाव रहन्छ क्या। कौलव करणमा मङ्गलदेवको प्रभाव रहन्छ। अब यसलाई पनि शुभ मानिन्छ। कौलव करणमा जन्मिने जातक कस्तो हुन्छ त भन्दाखेरि जातक एकदम रहस्यमय खालको हुन्छ क्या, रहस्यमय टाइपको, अन्यको सुरक्षाको ख्याल राख्ने खालको हुन्छ, स्वाभिमानी, साहसिक, स्वतन्त्र विचारधारावाला भनेको मङ्गल ग्रह जस्तै हुन्छ भन्न खोजिएको। जातक एकदम मित्रवान, जातकको धेरै मित्रहरू हुन्छन्। जातकले परम्पराबाट आएको पिता पुर्खाले गरेको व्यवसाय गरेको खण्डमा चाहिँ जातकलाई एकदम सफलता प्राप्त हुन्छ कौलव करणमा तपाईँको जन्म भएको छ भने। अब 4 नम्बरको चरकरण रहेको छ तैतिल, यसलाई पनि शुभकरण मानिन्छ, जसको बुधदेवको प्रमाण। तैतिल भनेको बुद्धि विवेक मानिन्छ, बुद्धिमानी मानिन्छ, बुधदेवको प्रभाव रहन्छ। अब तपाईँको जन्म चाहिँ तैतिल करणमा भएको छ भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक बहुत बुद्धिमानी हुन्छ, समझदारीबाट कार्य काम गर्ने, काम लिने हुन्छ, आफ्नो कार्यमा एकदम निष्ठावान हुन्छ, भाग्यशाली हुन्छ, सुमधुर बाणीको धनी हुन्छ क्या यस्तो जातकलाई। यस्तो जातकलाई धेरै घरहरूको शुभ, दुई चारवटा घर हुन्छ यस्तो जातकको। जातकले यस्तो घरबाट सुख प्राप्त गर्छ भनौँ न। मुद्दा मामिलामा पनि जातकको विजय हुन्छ। बाणी सम्बन्धी सब कार्य गरेको खण्डमा जातकलाई एकदम बढी फाइदा हुन्छ। अब अर्को छ 5 नम्बरको करण, जसलाई हामी गरकरण भन्छौँ। गरकरण भनेको जस्तालाई त्यस्तै भनेको क्या, बिसले बिस काट्छ, फलामले फलाम काट्छ भने जस्तो। गरकरण चाहिँ गुरु देवगुरु बृहस्पतिको प्रभाव रहन्छ। यस जातकमा जन्मिने जातकलाई पनि शुभमा फल दिन्छन्, शुभ फल हुन्छ। जातक एकदम न्यायप्रिय, सहनशील, राम्रो सल्लाहकार दिने खालको उदार दिल भएको हुन्छ। शारीरिक रूपमा मजबुत हुन्छ, शत्रुरहित, चतुर, राम्रो आचरणवाला हुन्छ। जातक पुरुषार्थी हुन्छ अनि मेहनतबाट आफ्नो इच्छा पुरा गर्ने, धन कमाउने हुन्छ यदि गरकरणमा जन्म भएको छ भने। अब तपाईँको जन्म चाहिँ यदि वणिजकरणमा भएको छ, 6 नम्बरको करण, जसलाई चरै भन्छौँ भन्दाखेरि वणिजको अर्थ हुन्छ व्यापार, वाणिज्य भनेको नि वणिज वाणिज्य, वणिजबाट वाणिज्य आएको व्यापार, जसमा दैत्यगुरु शुक्राचार्यको प्रभुत्व रहन्छ। अब यस्ता जातकको फल कस्तो हुन्छ भन्दाखेरि जातक सौन्दर्यको पुजारी हुन्छ क्या, एकदम सौन्दर्यप्रति मन लगाउने भोगी खालको पुजारी हुन्छ। गीत सङ्गीत कलामा एकदम रुचि हुन्छ, सम्पूर्ण कार्य एकदम कलाकारिता मार्फत गर्छ क्या, यसले गरेको काम अनौठो तरिकाले गर्छ क्या, एकदम राम्रो सुमधुर तरिकाले गर्दछन्। जातक सफल व्यापारी हुन्छ, व्यापारबाट जातकलाई धन लाभ हुन्छ, विदेशबाट पनि यस्ता जातकलाई धन लाभ हुन्छ। अलिकति लग्जरियस सामान वस्तुहरू अब शुक्रदेवको प्रभाव रहेपछि त्यस्ता सामान बेचेको खण्डमा जातकलाई बढीभन्दा बढी लाभ हुन्छ। अब 7 नम्बरको चरकरण रहेको छ, जसलाई हामी विष्टिकरण भन्छौँ, जसलाई विष्टिको अर्थ हुन्छ विष, विष भनेको यसलाई भद्रा पनि भनिन्छ, यसलाई नराम्रो करण मानिन्छ, एकदम खराब करण हो। जुनको स्वामी भनेको शनिदेव हुनुहुन्छ, न्यायको देवता अथवा यमराज अथवा कालको देवता पनि भन्न सक्छौँ है, मृत्युको देवता। अब विष्टिकरणमा जन्मेको जातकको कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम यसलाई अशुभ मानिन्छ, जातक ईर्ष्यालु, कटु स्वभाववाला हुन्छ, खराब बोली वचन हुन्छ, जातकको क्रोधी स्वभाव हुन्छ, पर स्त्रीगामी हुन्छ जातक, गैर कानुनी तथा असामाजिक कार्य गर्दछ क्या यस्तो जातकले, अपमानको सामना गर्नुपर्दछ। अब यस्ता जातकले चाहिँ शिवजीको पूजा गरेको खण्डमा जातकलाई शुभ, बढीभन्दा बढी शुभ हुन्छ। यदि तपाईँ विष्टिकरणमा जन्मिनु भएको छ भने तपाईँले शिवजीको पूजा गर्नुहोला। अब अर्को 8 नम्बरको करण रहेको छ, जसलाई हामी शकुनीकरण भन्छौँ। यो स्थिर करण रहेको छ। शकुनीको अर्थ ठुलो पंक्षी अथवा स्वतन्त्र आकाशमा उड्न मन पराउने पंक्षी, माथि आकाश धेरै माथि उड्ने पंक्षी भन्ने पनि बुझ्छौँ, जसको स्वामी राहुदेव हुनुहुन्छ। अब यसलाई खराब करण मानिन्छ। अब यस्ता जातक चाहिँ स्वतन्त्र रूपमा जिउन चाहने, जोखिम अलिकति बढी जोखिम लिने खालका हुन्छन् क्या। अर्को सल्लाहको कारणले जातकलाई हानि पुग्छ, अर्को सल्लाहमा लाग्ने, अर्को सल्लाह गरेर आफ्नो काम गर्दाखेरि जातकलाई हानि हुने, जातक शङ्कालु स्वभावको हुन्छ हैन, अब शङ्कालु स्वभावको हुन्छ। अब खराब करण मानिएको हुनाले, एकदम खराब मानिएको हुनाले जातकलाई त्यति राम्रो फल दिँदैन, जातक अलिकति समस्याग्रस्त हुन्छ भनौँ न, यस्तो फल प्राप्त हुन्छ। अब राहुदेव जन्मकुण्डलीमा ती ग्रह कुन अवस्थामा छन् त्यही अवस्था अनुसार फल प्राप्त हुन्छ क्या। मैले भनेको छु बबमा सूर्य राम्रो हुन्छ भने सूर्य ग्रह राम्रो हुन्छ, शुभ फल प्राप्त हुन्छ। बालकमा चन्द्रमा राम्रो हुन्छ भने चन्द्रमाको शुभ फल प्राप्त हुन्छ। आफ्नो ग्रहमा पनि निर्भर रहन्छ। अब तपाईँ यदि 9 नम्बरको स्थिरकरण, जसलाई हामी चतुष्पाद करण भन्छौँ। चतुष्पादको अर्थ हुन्छ चार खुट्टे जनावर। यसको स्वामी हुनुहुन्छ केतु ग्रह।
अब कस्तो फल हुन्छ त 9 नम्बरको चतुष्पद करणमा तपाईँको जन्म भएको छ भने जातकले चाहिँ पूर्वजन्मको खराब कर्मको कारणले गर्दाखेरि अहिले यस जन्ममा समस्या र आपत्ति भोग्नुपर्छ क्या, आइरहन्छ, भोगिरहनुपर्छ। व्यक्तित्व एकदम जातकको रहस्यमय हुन्छ, केतु जस्तै। गुप्त तथा आध्यात्मिक कार्यमा चाहिँ जातकको रुचि हुन्छ। राम्रो कार्यमा जातकको श्रद्धा हुन्छ। जातक ज्ञानी र अनेक विद्या प्राप्त गर्दछन् क्या, केतु ग्रह जस्तै। केतु ग्रह एकदम मोक्षकारक ग्रह हो नि त। धनको एकदम लालसा अथवा धन कमाउन प्रयत्न हुन्छ। जातकलाई पशु कार्यबाट क्षेत्र, पशु डाक्टर, भेटनरी डाक्टर अथवा पशुको क्षेत्रबाट, चारकुठे जनावरको क्षेत्रबाट जातकलाई लाभ हुन्छ तपाईँको यदि जन्म चतुष्पाद करणमा भएको छ भने। अब तपाईँको जन्म यदि 10 नम्बरको स्थिरकरण नागकरणमा भएको छ भने, नाग भनेको नागका सर्प नाग भन्छौँ नि, नाग समान हुन्छ। स्वामी राहुदेव, यो एकदम अशुभ करण मानिन्छ। जातक फरक स्वभावको वाला हुन्छ, लडाइँ झगडा गर्ने, एकदम लडाइँ झगडा गरिरहने हुन्छ। जातक कर्मवादी हुन्छ, मेहनतबाट जीवनमा सफल हुन्छ, मन चञ्चल हुन्छ। यस्तो जातकको जीवन एकदम सङ्घर्षमय हुन्छ। जातकको स्वभाव एकदम गुप्त हुन्छ, हेर्दाखेरि रहस्यमय लाग्छ क्या जातकलाई। अब हामीले 11 नम्बरको आयौँ। हामी 11 नम्बरको करण, त्यसलाई किस्तुग्न करण भन्छौँ। जो किस्तुग्नको अर्थ हुन्छ माकुरो अथवा जाल बुन्ने भन्ने। यसको स्वामी हुन्छ केतु ग्रह। अब कस्तो फल हुन्छ भन्दाखेरि जातकको स्वभाव दान धर्म गर्ने खालको हुन्छ क्या, दान धर्ममा रुचि लिने, मठ मन्दिर जाने हुन्छ। आफ्नो जीवनमा श्रेष्ठ ज्ञान आर्जन गर्छन् यस्ता जातकले। जातक उच्च लक्ष्य राख्छ र प्राप्त पनि गर्छ क्या, ठुलो लक्ष्य राखेको हुन्छ, प्राप्त पनि गर्दछ। परिवारको एकदम रक्षा गर्ने, ख्याल गर्ने, परिवारलाई समय दिने हुन्छ। जातक एकान्तमा जिउने, गुजारा गर्ने रहन्छ। अनि जातकलाई सहनशीलताको अभाव हुन्छ, ठुल्ठुलो जोखिम लिन नखोज्ने, नसक्ने खालको, अलिक कायर खालको हुन्छ यदि तपाईँको जन्म किस्तग्न करणमा भएको छ भने। अब मैले तपाईँलाई जम्मा 11वटा करणको बारेमा सम्पूर्ण जानकारी दिएको छु। अब त्यसमा हेर्नु, त्यसमा हामीले राहुको दुईटा करण र केतुदेवको दुईटा करणको बारेमा जान्यौँ। केतुदेवको चतुष्पद र किस्तुग्न भन्यौँ, शकुनी र नाग राहुदेवको हामीले करण भन्यौँ, वृष्टि भनेको शनिदेवको। यसलाई पनि यो पाँचवटा करणलाई शुभ मानिएन। मैले रातो अक्षरले लागेको करण चाहिँ यो अशुभ करण हो। अब तपाईँको जन्म कुन करणमा भएको छ त? शुभ करणमा हुनुहुन्छ कि अशुभ करणमा? अब मैले भनेको तपाईँलाई, मैले जे जे भनेको छु त्यो कुराहरू तपाईँकोमा अवश्य फलित भएको छ, हेर्नु होला। तपाईँले धेरै कुरा जान्नुभयो। अब तपाईँलाई म योगको बारेमा पनि पछि लिएर आउनेछु। अवश्य नै तपाईँहरूले माग गर्नुभयो, तपाईँलाई भन्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला, योगको बारेमा पनि तपाईँलाई म बताउनेछु। अब तपाईँ कुन करणमा जन्मिनु भएको छ त्यही करण अनुसारको तपाईँको स्वभाव अथवा कार्य गरेको खण्डमा तपाईँलाई सफलता प्राप्त हुन्छ। जोडिनु होला क्या। यसमा पनि सूक्ष्म चाहिँ प्रभाव रहन्छ। कति प्रभाव रहन्छ भन्नुहुन्छ भने अब जन्मकुण्डलीमा त्यसै फलादेश गर्न सजिलो छैन क्या। यसरी हामीले पञ्चाङ्गैबाट बिस्तारै हेर्दै हेर्दै गएर विभिन्न कुराबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ। पहिले हामीले पञ्चाङ्गै अध्ययन गर्छौँ, जन्मकुण्डली अध्ययन गर्दा, अनि मात्रै हामीले भित्रको कुरा कुण्डलीको कुरा गर्छौँ। हो, त्यही करण अनुसार जातकको स्वभाव रहन्छ भनेर मैले अघि नै तपाईँलाई भनिसकेको छु। र आजको मैले तपाईँलाई तपाईँको जन्म कुन करणमा भएको छ त भन्ने बारेमा तपाईँलाई मैले बताएको छु। तपाईँहरूले केही बुझ्नु भएन भने फेरि दुई तिनचोटि भिडियो हेर्नु होला, हेर्नु भने सजिलैसँग बुझ्नुहुन्छ। केही कुरा टिप्नुहुन्छ भने टिप्न सक्नुहुन्छ। कोही ज्योतिष सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईँले फरवर्ड गरिदिन सक्नुहुन्छ। अब यति भन्दै म आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छौँ। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने युट्युबको एल्गोरिदमले हाम्रो भिडियो पनि प्रमोट गरिदिन्छ र मलाई अझै म तपाईँलाई नेक्स्ट क्लासमा रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु, जसले तपाईँलाई म घरमा बसी बसी आफ्नो जन्मकुण्डली आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु। तपाईँले हामीलाई हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, हामीसँगै जोडिनु होला। तपाईँहरूले हेरिदिनु भयो भने मात्रै म तपाईँलाई म अझै भिडियोहरू बनाउन मलाई पनि उत्साह जाग्दछ। तपाईँले हेरिदिनु भएन भने मैले तपाईँहरूको लागि यत्रो मिहिनेत गरेको छु, त्यसको अर्थै रहँदैन। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियो हेरेर हामीसँगै जोडिएर रहनुहोला, हाम्रो भिडियो पुरै हेरिदिनु होला, लाइक र सेयर भने अवश्य गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।